Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सांसद राजु बिष्टको चिया र सिन्कोना मजदुरका समस्यामा उच्चस्तरीय छलफल। सुरज दर्नाल साइबर केसमा बेल नपाई पुनः न्यायिक हिरासतमा। सुकना तराई ट्र्याक्टर संघ भागुप्रमुमा सामेल, रोजगार संकटबारे आवाज उठायो।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जिलिङ तराई डुवर्स र उत्तर बंगालका चिया तथा सिन्कोना मजदुरहरूको हक हितमा छलफल। आज दार्जिलिङ पहाड, तराई, डुवर्स र उत्तर बंगाल क्षेत्रका विभिन्न चिया श्रमिक संघका नेताहरू तथा प्रतिनिधिहरूसँग मजदुरहरूको समस्याबारे बैठक सम्पन्न भयो। बैठकमा श्रमिकहरूको न्यून पारिश्रमिक, संसदबाट पारित नयाँ श्रम कानूनको कार्यान्वयन नहुनु, निरन्तर शोषण र पश्चिम बंगाल सरकारद्वारा अधिकार हनन जस्ता विषयमा विस्तृत छलफल भयो। श्रमिकहरूको हक र न्याय सुनिश्चित गर्न सबै श्रमिक संघहरूसँग मिलेर सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गरियो। बैठकमा अलिपुरद्वारका सांसद श्री मनोज तिग्गा, माटीगाडा नक्सलबाडी विधायक आनन्दमय बर्मन, फाँसीदेवा विधायक दुर्गा मुर्मू, भाजपा राज्य श्रमिक सम्बन्ध सेलका सहसंयोजक अरित्र च्याटर्जी, दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामा लगायतको उपस्थिति रहेको थियो। सुरज दर्नाल उर्फ गोर्खाल्यान्ड भाउको आज पनि बेल हुन सकेन। सिलगढी अदालतले 5 दिनको निमित्त सुरज दर्नाल गोर्खाल्यान्ड भाउलाई ज्युडिसियल कस्टडीमा पठाएको छ। आगामी सुनवाई 22 अगस्तको दिन सम्पन्न हुने भएको छ। स्मरण गराइन्छ, गत 8 अगस्त राति आफ्नो निजी निवासबाट मालबजार पुलिसले सुरज दर्नाललाई श्रीमतीमाथि कुटपिट गरेको आरोपमा पक्राउ गरेको थियो। त्यसपछि उनलाई जलपाइगुडी अदालतमा पेश गरियो भने जलपाइगुडी अदालतले उक्त केसमा बेल दिए तापनि सिलगढी अदालतमा साइबर प्रेस रहेको कारणले उनलाई गत 13 अगस्तको दिन सिलगढी अदालतमा पेश गरियो। त्यसपछि 4 दिनको पुलिस रिमान्डमा अदालतले पठाएको थियो भने त्यसै अनुरूप आज सिलगढी अदालतको साइबर केसलाई लिएर दोस्रो पटक अदालतमा पेश गरियो, तर सुरज दर्नालको बेल भने हुन सकेन। आगामी 22 अगस्तको दिन सिलगढी अदालतमा यस मुद्दालाई लिएर सुनवाई हुने अधिवक्ता विकास लोहनी र वीरेन्द्र रसाइलीले जनाएका छन्।
विकास लोहानी आज के भने उहाँलाई रिमान्डबाट ल्याएर आयो। अन्त रिमान्डबाट हामीले बेल प्रेयर गऱ्यौँ र त्यसमा अलिक कतिवटा उनीहरूको गर्दा आज बेल नेक्स्टमा 22 तारिककोमा हियरिङ छ। अनि त्यो सँगसँगै अझै एउटा अर्को पिएस केसको पनि, सिलगढी पिएस केसको पनि अझै एउटा सोन एरेस्टमा थप आएको थियो र त्यस पनि एरेस्ट पनि भयो। त्यसमा एरेस्ट भएर हामीले फेरि बेल पिटिसन मुभ गरेर त्यो केसमा चाहिँ बेल पनि भयो र बेल बन्ड पनि हामीले आज अहिले फर्निस गरेर एउटा केसमा चाहिँ रिलिज भयो आज, अर्को केसमा चाहिँ 22 तारिकको सुनवाई छ उसको चाहिँ।
अच्छा, के लाग्छ 22 तारिक उहाँको बेल हुन्छ?
हजुर, 22 तारिकमा निश्चित छ उसको बेल हुने, किनभने त्यो कतिवटा केस डायरीमा त्यो कतिवटा एभिडेन्सहरू अब के पायो पाएन त्यो चाहिँ आज उनीहरूले ल्याउनु सकेन र त्यो इनिसियल स्टेज इन्भेस्टिगेसनको चाहिँ छ भनेर चाहिँ आज अलिकति गरेर चाहिँ नेक्स्ट 22 तारिकको चाहिँ बेल हियरिङको लागि दिएको छ।
हजुर।
अनि कल फर सिटीहरू छ।
अच्छा दाजु, केस त्यस्तो स्ट्रङ छैन भन्ने सुनेको थियौँ है, त्यही कारणले गर्दाखेरि फेरि यो बारम्बार डेटको डेट भएर जाँदैछ नि उहाँको बेललाई लिएर, किन के कारण जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यो चाहिँ इन्भेस्टिगेसन चाहिँ अलिकति इनिसियल स्टेज, अर्ली स्टेज भनेर चाहिँ त्यसमा अलिकति बेल रिजेक्ट गर्दैछ।
हजुर।
सो that कि अब इन्भेस्टिगेसन एजेन्सीलाई पनि अलिकति तपाईँको हप्ता 10 दिनको
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुकना पानीघट्टा समष्टि 1 को एक जरुरी सभा च्याङ्गा बस्तीमा सुकना पानीघट्टा समष्टिका अध्यक्ष अजित जिम्बाको सभापतित्वमा सम्पन्न भयो। सभामा सुकना पानीघट्टा समष्टिका सभासद परेश तिर्कीको पनि उपस्थिति रहेको थियो। आजको सभामा तराई ट्र्याक्टर एसोसिएसन अथवा एनबीएमसीएलका सम्पूर्ण पदाधिकारीगण लगायत सदस्यहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए। सामेल हुने सम्पूर्ण सदस्यले हामी पनि बेरोजगार हौं, हाम्रो एउटा ट्र्याक्टरले 5 परिवारजनलाई पाल्नुपर्छ, हाम्रो घर परिवारको पालन पोषण गर्ने कार्य अथवा रोजगारको बाटो नै ट्र्याक्टरको कामबाट हुने गर्छ। हामीलाई अहिले यो मनसुनको समयले धर्म सङ्कटमा पारेको कुरा सर्वविदित नै रहेको छ भनी एसोसिएसनको सदस्यहरूले सभामा आफ्नो दुखेसो पनि पोखेका छन्। हामी पनि सरकारसँग मिलेर काम गर्छौँ भन्दै सामेल हुने सदस्यहरूले अब हामी पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पूर्ण रूपमा सहयोग गर्दै हातमा हात काँधमा काँध मिलाएर सहयोग गर्नेछौँ भनी बताएका छन्। मेरो दार्जिलिङ अभियानले पायो राष्ट्रिय स्तरमा मान्यता। दार्जिलिङलाई सफा राख्ने उद्देश्यले सुरु गरिएको मेरो दार्जिलिङ माया अनि सेवा तपाईलाई अभियान अब राष्ट्रिय स्तरमै चर्चित बन्न पुगेको छ। फिटनेससँगै सफाईलाई जोड देशभर प्लगिङ संस्कृति फैलाउने plug man of India Ripu Daman Bewli, जसलाई माननीय प्रधानमन्त्रीले समेत सम्मानित गरेका छन् भने उनले मेरो दार्जिलिङ अभियानलाई शुभकामना व्यक्त गरेका छन्। यसैबीच अभियानका आयोजकहरूले उनको सन्देश प्राप्त गर्नु दार्जिलिङको लागि ठूलो गर्वको कुरा भन्दै बताएका छन् भने यसले आफ्नो सङ्कल्पलाई अझ मजबुत बनाउने प्रतिक्रिया दिएको छ। स्थानीय स्तरमा सुरु भएको यो पहल अहिले नागरिक जिम्मेवारी, स्वस्थ र दिगोपनतर्फको राष्ट्रिय आन्दोलनको हिस्सा बन्दै गएको छ। विद्यार्थी, युवा र सामुदायिक संस्थाहरूको सक्रिय सहभागिताले दार्जिलिङले देखाएको सामूहिक प्रयास अब सम्पूर्ण भारतको लागि प्रेरणादायी मोडल बन्ने बताइएको छ। मिरिकका प्रशान्त रोपालले लगातार सफलता हासिल गर्दै हालै सम्पन्न दुई महत्त्वपूर्ण दौड प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका छन्। सर्वप्रथम उनले 15 अगस्त 2025मा मुम्बईको दादर पश्चिममा आयोजना गरिएको मुम्बई अल्ट्रा 12 घण्टे रन सफलतापूर्वक पूरा गरे। यस कठिन प्रतिस्पर्धामा 12 घण्टासम्म निरन्तर दौड पूरा गर्नु प्रशान्तको लागि गर्वको विषय बनेको छ। त्यसपछि आज अर्थात् 17 अगस्त 2025मा मुम्बईको जियो वर्ल्ड गार्डनमा सम्पन्न मुम्बई अफ म्याराथन 21 किलोमिटर पनि उनले सफलतापूर्वक पूरा गर्दै आफ्नो क्षमताको प्रमाण प्रस्तुत गरे। सफलतापछि प्रशान्त रोपालले खुसी व्यक्त गर्दै आफ्ना सबै समर्थक र शुभेच्छुकहरूलाई धन्यवाद ज्ञापन गरे। उनको अनुसार यो उपलब्धि केवल व्यक्तिगत मात्र नभई मिरिक र सम्पूर्ण पहाडी क्षेत्रकै गर्व बताए। स्मरण गराइन्छ, मिरिक मन्जु चिया कमान गैरी गाउँ निवासी पिता प्रकाश रोपाल र माता भारती रोपाल लामाकी सुपुत्र प्रशान्त रोपालले हालसम्म विभिन्न दौड प्रतियोगितामा सफलता हासिल गरिसकेका छन्। खरसाङ महाविद्यालयको 91औं स्थापना दिवस र स्वर्ण जयन्ती समारोह भव्यताको साथ सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता डाक्टर जस योन्जन प्यासीले गरेका थिए भने प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा रहेका थिए। कार्यक्रममा नयाँ शैक्षिक भवनको उद्घाटन अनित थापा र डाक्टर जस योन्जन प्यासीले संयुक्त रूपमा रिबन काटेर गरे। संस्थापकहरू पीटी लामा, डीबी छेत्री र डीएन प्रधानलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। प्राचार्य डाक्टर समीर बलले वार्षिक प्रतिवेदन प्रस्तुत गरे। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति, छात्र छात्रालाई पुरस्कार वितरण र कलेजसँग सम्बन्धित विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरियो। जीटीए प्रमुख अनित थापालाई कलेजको तर्फबाट धन्यवाद र सम्मान प्रदान गरेको थियो। कार्यक्रममा प्रमुख वक्ताहरूले खरसाङ महाविद्यालयको योगदान र भविष्यको योजनाबारे प्रकाश पारे। अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle free interiors from start to finish.
360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Muthoot Finance gold loan Sonari Soch প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বণক্কম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। फुलबारीको मार्डर मोड स्थित एक फर्निचर पसलमा दुसाहसी चोरीको घटना घटेको छ। चोरहरू रातिको समयमा पसलको पछाडिको ढोका फोडेर भित्र छिरेर 9वटा काठको मसिन चोरी गरी फरार भएको छन्। पसल मालिकले बिहान सटर खोलेपछि चोरी भएको थाहा पाएर तुरुन्तै न्यू जलपाइगुडी थाना सूचना दिएका छन्। प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान थालेको छ भने वरपरका सीसीटीभी फुटेजहरू पनि जाँच भइरहेको छ। स्थानीयहरूले क्षेत्रमै पटक पटक भइरहेका चोरीप्रति चिन्ता व्यक्त गर्दै प्रहरीसँग कडा कारबाहीको माग गरेका छन्।
মানে গত পরশুদিন বিকাল 4টের সময় একটা মোবাইল চুরি হয়েছে, পিছন দিক থেকে আসছে। দিনের বেলা? দিনের বেলা 4টে, বিকাল 4টে। গতকালকে রাত্রে পিছন দিকে দরজা ভেঙে 9খানা মেশিন চুরি করে নিয়ে গেছে।
কি মেশিন ছিল?
সব আমাদের কাঠের সব কাটার মেশিন থেকে, রান্না মেশিন থেকে, রোটার মেশিন থেকে, গ্রাইন্ডিং মেশিন থেকে টোটাল মেশিন সব চলে গেছে।
টোটাল কয়টা?
টোটাল 9খানা মেশিন।
আচ্ছা।
প্লাস তার সাথে ওর সাথে যে ফলাগুলো ছিল সম্পূর্ণ সব সেট করা ছিল, সব নিয়ে চলে গেছে।
লতা মেশিনের দাম কত? অনুমানিক কত মূল্য হবে?
45 থেকে 50 হাজার টাকা দাম হবে।
কোন দিক দিয়ে ঢুকে দিচ্ছ?
ব্যাক সাইড থেকে, পিছন দিকে, ক্যানেলের নিচ থেকে উঠছে।
আপনার কিসের দোকান?
আর কাঠের দোকান।
কতদিন ধরে করছেন এখানে?
অনেক বছর।
কালকে কখন কয়টা অবধি কাজ হয়েছে?
কালকে রাত 8টা পর্যন্ত।
কখন জানতে পারলেন?
জানলাম সকালে মিস্ত্রি যখন এসে দোকান খুলেছে, ওদের কাছে দোকান খুলেছে, তখনই জানতে পারলাম।
12 करोड वज्रगुरु मन्त्र पूजाको भव्य समापन समारोह आन्देन वङलुङ गुम्बामा आज गहिरो श्रद्धा र भक्ति भावको साथ सम्पन्न भएको छ। यस पावन अवसरमा श्रद्धालुहरू तथा विशिष्ट व्यक्तिहरूले सम्माननीय रिम्पोचेबाट आशीर्वाद ग्रहण गरेका छन्। उक्त समारोहमा सानिध्य प्रदान गर्नुहुने विशिष्ट व्यक्तित्वहरूमध्ये भेनरेबल सोनाम लामा, सिक्किम विधानसभाका सभामुख एमएन शेर्पा, उनकी धर्मपत्नी येनचेङ भुटिया सहित एसपीएस अध्यक्ष डीबी गुरुङ, अध्यक्ष मिङमा लमु शेर्पा, सांसदका ओएसडी एमके राई तथा अन्य धेरै विशिष्ट अतिथि, भिक्षुहरू र श्रद्धालुहरूको उपस्थिति रहेको थियो। सरेङ जिल्ला अन्तर्गत नयाँ बजार प्रहरी चौकीले हिजो साँझ राज्य राजमार्ग नजिकै फरेस्ट बाङ्ला क्षेत्रमा SK 04 J 0015 नम्बरको ट्याक्सी जाँच गर्ने क्रममा लागु औषधसहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति पासङ भुटिया 32 वर्षीय रहेका छन् भने उनी नयाँ बजारको हाउसिङ कलोनी निवासी हुन्। उनको गाडीबाट 18 स्ट्रिपमा राखिएको 144वटा विन्स प्यास्मो 40 क्याप्सुलहरू र नगद 46,000 बरामद गरिएको छ। प्रहरीले उक्त कारबाही बैगुनेको बीडीओ प्रमिला गुरुङको उपस्थितिमा गरेको छ। दुधे क्षेत्रमा पछिल्लो समय नशालु पदार्थको कारोबार बढ्दै गएको गुनासो बढिरहेको बेला भागोप्रमो युवा शक्ति उपाध्यक्ष अनुप गदालले यसलाई नियन्त्रण गर्न कडा चेतावनी दिएका छन्। उपाध्यक्ष गदालले स्पष्ट शब्दमा भनेका छन्, अब यदि कसैले गाउँमा नशालु पदार्थ बेच्ने वा यसको कारोबार गर्ने काम गर्छ भने गाउँ निकाला गरिनेछ। यस चेतावनीपछि गाउँमा सामाजिक सद्भाव र युवाहरूको भविष्यलाई सुरक्षित गर्न सबै सरोकारवालालाई सशक्त रूपमा अघि आउन आग्रह गरेका छन्।
विशेष अत्यन्तै दुःख लाग्दो घटना हो। हामी आफ्नो गाउँ समाज बनाउन लागिरहेका छौँ। गाउँमा ड्रग्सको सेवन धेरै मात्रामा बढ्यो भनेर हामी रात दिन पुलिस प्रशासनसित मिलेर हामी यही कुरामा एकदम अध्ययनरत छु, कसले बेच्दैछ के बेच्दैछ भनेर हामी पुरा रात दिन लागिरहेको छौँ। अनि अवेरनेस प्रोग्रामहरू गरिरहेको छौँ, जग्गा जग्गा घुमिरहेको छौँ। तर अत्यन्त दुःख लाग्दो घटना कि गाउँमै भाइहरूले सानसानो नानीहरूको माध्यमबाट बेचाइरहेको छ भन्ने अनुभव आज भिडियोसँग प्रुफ हुँदाखेरि चाहिँ हामी एकदम उसको घरमा आएर आज हामीले सम्झाएको छौँ। आज लास्ट वार्निङ दिएको छौँ। यदि उनीहरूले यो कुरा पनि दोबारा रिपिट गरेको खण्डमा हामी साँच्चै नै गाउँबाट नै यिनीहरूलाई बहिष्कार गरिदिनेछौँ। यो अत्यन्त दुःख लाग्दो घटना हो। यो सानसानो नानीहरू, स्कुल पढ्ने नानीहरूले ड्रग्स खाने लत लगाइदिइसकेको छ अनि हामीलाई अत्यन्त डर लागिरहेको छ। गाउँ समाजलाई कसरी सुधारौँ भन्ने हामी रात दिन चिन्तन छौँ। तर यसमा अत्यन्त दुःख लाग्दो घटना चाहिँ घरमा सुती सुती ड्रग्स बेचेको हाम्रोमा प्रुफ आउँदाखेरि चाहिँ आज हामीले यसलाई लास्ट वार्निङ हो। यो चाहिँ अब योभन्दा कुनै उपाय छैन। उनीहरूले सोच्छ कि पुलिसले छोडिदिन्छ भनेर, तर पुलिसले छोडे तापनि हामी गाउँबाट बाहिर निकालिदिने जिम्मा चाहिँ हामी लिन्छौँ। अब यो लास्ट वार्निङ यिनीहरूलाई।
पश्चिम बङ्गालको जलपाइगुडी जिल्लाको धुपगुडी थाना क्षेत्रमा प्रहरीले करोडौं रुपियाँ बराबरको अवैध पटाका बरामद गरेको छ। एकजना ट्रक चालक दिनेश यादवलाई पक्राउ गरिएको छ, जो नदिया जिल्लाको हरिनघाटामा रहेका छन्। गुप्त सूचनाको आधारमा धुपगुडी जलपाइगुडी रोड स्थित पेट्रोल पम्प नजिकै एक ट्रक जाँच गर्दा 51 प्रकारका पटाका, प्रतिबन्धित पटाका फेला पारेका छन्। प्रहरीको अनुसार यी पटाकाहरू दुर्गा पूजा अघि अवैध रूपमा भण्डारण गर्ने योजना गरिएको थियो। समयमै कारबाही गरेर ठूलो घटना हुनबाट बचाइएको एसडिपिओ गिल्सन लेप्चाले बताएका छन्।
সবাইকে আমরা গত রাত্রিবেলা 16 এবং 17 নাইটে ইন the mid night আমাদের কাছে on the basis of source information আমরা এই যে ধূপগুড়ি সার্ভিস রোড যে ভট্টাচার্য পেট্রোল পাম্পের সামনে এবং আমাদের এশিয়ান হাইওয়ে 48-এর পাশে আমরা একটা ভেহিকলটা ইন্টারসেপ্ট করি 10 হুইলারের, যার ভেহিকল নম্বরটা রয়েছে 23C 2712, ঠিক আছে। তো এই ভেহিকলটা ইন্টারসেপ্ট করার পর সার্চ করার পর দেখা গেল কি different type of fire cracker রয়েছে এবং চকলেট বমসগুলোটা রয়েছে। তো আমরা ড্রাইভার সঙ্গে যখন পুছতাছ করি তো এটা নিয়ে কোনো ভ্যালিড লাইসেন্স এবং চালানগুলো উনি কিছুইটা প্রডিউস করতে পারলো না। সে অনুযায়ী আমরা ড্রাইভার যার নামটা রয়েছে দীনেশ যাদব, ওনার বাড়িটা রয়েছে বিরোহীহাট হরিঙ্গাটা নদিয়া, ওনাকে অ্যারেস্ট করা হলো এবং এই যে আমাদের ফায়ারিং মানে ফায়ার এক্সপ্লোসিভস আছে ওটা আমরা সিজ করলাম। তো এটা 253 কার্টুনস আছে, অ্যাপ্রক্স এটা 1 করোড় মার্কেট ভ্যালুটা আছে।
অ্যাপ্রক্স কত টাকার
फुलबारी 1 ग्राम पञ्चायतमा आइतबार स्थानीय बासिन्दा र माकपाका कार्यकर्ताहरूले अम्बिकानगर अन्डरपासको बेहाल अवस्था विरुद्ध प्रदर्शन गरे। टुटफुट भएका सडक र पानी जमेको कारण यातायात अवरुद्ध भएको भन्दै प्रदर्शनकारीहरूले सांसद र विधायकमाथि लापरवाहीको आरोप लगाए। प्रहरीको आश्वासनपछि सडक जाम हटाइयो, तर प्रदर्शनकारीहरूले चेतावनी दिए, यदि चाँडै मर्मत गरिएन भने अझ ठूलो आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्।
আমাদের প্রতিবাদ হচ্ছে যে আপনারা জানেন পিসি মিত্তালের যে ফ্যাক্টরি, সেখান থেকে শুরু করে স্টেশনের যে দক্ষিণ দিকে যে ফ্লাইওভার ওভারব্রিজ, তার সামনের রাস্তা থেকে গোটা রাস্তাটা এবং এই আন্ডারপাসটা পর্যন্ত, রেল হসপিটাল পর্যন্ত রাস্তা, এটা বছরের পর বছর বেহাল হয়ে পড়ে আছে। এখানকার স্থানীয় এমএলএ বিজেপির, এখানকার এমপি বিজেপির, এরা শুধুমাত্র যখন রেলের কোনো টয়লেট উদ্বোধন হয় তখন রেলের অফিসারদের পাশে দাঁড়িয়ে ছবি তোলা ছাড়া এদের কোনো কাজ নেই। ফুলবাড়ি একের মানুষের এটা একটা বিরাট জ্বলন্ত সমস্যা। প্রায় প্রতিদিনই এই রাস্তায় দুর্ঘটনা হচ্ছে, টোটো পাল্টি খাচ্ছে। এবং আমরা কিছুদিন আগে এখানকার যে পঞ্চায়েত প্রধান, তাকেও আমরা দাবি করেছিলাম যে তিনিও যাতে স্থানীয় প্রশাসনের সঙ্গে কথা বলে এই ব্যাপারটা দেখার চেষ্টা করেন। আমরা জানি না যে তৃণমূল কংগ্রেসের প্রধান কী উদ্যোগ গ্রহণ করেছেন, যদিও এটা তার এখতিয়ারের বিষয় না, কিন্তু তিনি এই এলাকার অভিভাবক হিসেবে আমরা তার কাছে আবেদন করেছিলাম।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।